अब आज चाहिँ मैले हजुरहरूलाई कुन कथा सुनाउँछु भन्दा नि, जब यी शुकदेव भनेका को हुन्, उनको ठुलो चर्चा हुन्छ। राजा परिक्षितलाई श्राप पर्यो, शुकदेव स्वामीले बताउनु भयो भनिन्छ। अनि कतिलाई चासो हुन्छ, अनि शुकदेव को हुन् त, यो शुकदेवले बताउनु पर्ने किन भन्ने चासो पनि आउँछ मानवहरूलाई। तर शुकदेवको बारेमा म यहाँहरूलाई सर्टकटमा जानकारी दिन्छु। यो शुकदेव को हुन् र उहाँको जन्म कसरी भयो अनि किन शुकदेवै आउनु पर्यो परिक्षितलाई तार्न भन्ने विषयमा यो भजन मार्फत म सर्टकटमा यहाँहरूलाई बताउँछु, ध्यानपूर्वक सुनिदिनु होला भन्दै अब म उही भजन गुरु विष्णु गिरी यहाँहरूलाई भजन पस्कन गइरहेछु, यसलाई ध्यानपूर्वक सुन्नु होला है त। ए राम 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 सुनौ राम रारी। ए बिनती मेरो लाग्छ भने नारायण। यसरी कैलाश पर्वतमा भगवान शिव र पार्वतीको विराजमान हुन्थ्यो। एक दिन ऋषि नारद भनेका ब्रह्माजीका पुत्र हुन्, उनको काम सारा घुम्ने थियो। घुम्दै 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 कैलाशमा पुग्नु भएछ नारद। उहाँको चाहिँ केही कुराहरू सन्देश भन्ने, धेरै बेर नबस्ने उहाँको त्यस्तो थियो। जानुभएछ शिवजी यसो बाहिर निस्केका बेलामा नारद पुग्नुभयो अनि पार्वतीलाई दण्डवत गर्नुभयो। माता शिवजी खोइ शिवजीको दर्शन गरौँ भनेर भन्नुभयो। बस्नुहोस् न नारद, शिव आउनुहुन्छ भन्नुभयो। नारद त धेरै बेर बस्दैनथे, ठिकै छ भनेर ढोकामा, शिवका ढोकामा बसेर जब उहाँको हातमा वीणा हुन्थ्यो नारदको हातमा, नारायण लागे बजाउन। ए त्यसै बेला अवसरमा लागे बजाउन। नारायण यसरी शिवगीत गाउँदै गाउँदै अनि पार्वतीलाई क्वेसन गर्नुभयो नारदले, हे माता पार्वती, हजुरलाई शिवजीले धेरै कुराहरू छलिरहनु भएको जस्तो मलाई लागेको छ भन्नुभयो नारदले पार्वतीलाई। होइन नारद, यस्तो कुरा त मलाई केही पनि छल्नुहुन्न, हाम्रो आदान प्रदान हुन्छ भन्नुभयो पार्वती। होइन, तपाईँलाई धेरै गोप्य कुराहरू त शिवजीले भनेकै छैन भनिदिनु भयो। होइन, के कुरा छ र नारद त्यस्तो, खोइ अहिलेसम्म त मलाई थाहा छैन भनेपछि तपाईँलाई हेर्नुहोस्, जुन भगवान् शिवले त्यो लगाउनु भएको नरमुण्ड माला हुन्छ नि, नरमुण्ड माला लगाउनु भएको त्रिशूल बोक्नु, यो हामी विभिन्न कथामा सुन्छौँ नि। नरमुण्ड माला कतिपय मान्छेलाई थाहा छैन, शिवले नरमुण्ड माला लगाउँछ भनिएको छ, के हो त्यो माला? नर भनेको मानव, मुण्ड भनेको शिर, मान्छेको शिर र मुण्ड, नर मुण्ड भनेको मान्छेको शिर मतलब टाउको, त्यस्तो माला लगाउनु भएको छ शिवजीले। त्यो मालाको बारेमा हजुरलाई थाहा छैन, सोध्नु होला भनेर नारद हिँड्नुभयो। अनि त्यति नै खेर शिवजी टुप्लुक्क आउनुभयो। अनि माता पार्वतीले भगवान् शिवलाई नारायण बिन्ती चढाइन्। ए दसैँ चक्र जोरी कहन बिन्ती चढाइन्। नारायण हे प्रभु, हजुरले त मलाई धेरै कुराहरू ढाँटिरहनु भएको रहेछ भन्नुभयो। होइन पार्वती, मैले त्यस्तो केही छैन। अनि जब नारदले भनिदिएका थिए हजुरले लगाउनु भएको मालाको बारेमा त खोइ मलाई बताउनु भएको छैन, यो हजुरले लगाउने शोभा माला त विभिन्न तरिकाका मालाहरू हुन्छन्, फेरि यो मान्छेको टाउकाको माला हजुर जस्तो भगवान्ले किन लगाउनु भएको? मेरो मनमा जिज्ञासा चाल्यो, यो बताइबस्यो प्रभु भनेर हात जोड्नुभयो पार्वतीले। शिवजीले पहिला भन्नु भएन, होइन यो यसको अर्थ अर्कै छ, यस्ता कुराहरूको धेरै खोजी नाति नगर भन्नुभयो। तर त्रिहट बालहट भन्ने यस्तो यस्तो हटहरू हुन्छ नि, त्रिहट भइसकेपछि यो बाध्य हुन्छ। अनि विभिन्न भन्नुभयो होला, नभन्ने भए बस्दिनँ के भन्छु माइत जान्छु विभिन्न भन्नुभयो होला। शिवजीलाई बाध्य पार्नुभयो, नभन्ने भए त म हिँडिदिन्छु पनि भन्नुभयो होला। लौ त्यसो भए यो माला के हो भने नि, यो तिम्रो अहिलेसम्म मुख्य 10 जन्म भयो, तिम्रो मायाले तिम्रो टाउकाको माला बनाएर लगाइरहेको छु मैले, तिम्रो चाहिँ 10 जन्म भयो भनिदिनु भयो शिवजीले पार्वतीलाई। अनि शिव पार्वती त ओहो मेरो त 10 जन्म भइसक्यो त, हजुर चाहिँ अझै हजुरको अर्धङ्गी चाहिँ मर्दै जन्मदै गर्न पर्ने, मलाई पनि नमर्ने बनाउन मिल्दैन प्रभु भनेर बिन्ती गर्नुभयो। मिल्छ तर यसको साधना छ भन्नुभयो। एउटा कथा अमर कथा भनिन्छ, त्यो अमर कथा जसले सुन्छ नि, किन भन्यो भन्दा अमर हुने भएर त्यसको नामै अमर कथा हो। यो सुन्नुपर्छ, यो अरूले सुन्न मिल्दैन भनेर लौ त प्रभु सुनाउनै पर्यो भनेपछि पार्वतीलाई लिएर शिवजी जानुभयो।
कैलाश जानुभयो।
अब एकदम सुनसान ठाउँ खोज्नु पर्यो, कसैले सुन्न नहुने ठाउँ थियो। जाँदै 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 गर्दा कहाँ पुग्नु पर्यो, हाम्रो यो उत्तर दिशातिरै पर्छ। जति यो धार्मिक स्थलहरू छ हाम्रो उत्तराखण्डमा पर्छ क्या, हिमवर्ती भारतखण्ड भनिन्छ।
त्यतै पर्छ।
अनि जानुभएछ मतलब अमर गुफामा, पहाडमै छ अरे। अस्ति मात्रै हाम्रो एकजना भाइले पुगेर आउनुभयो, त्यहाँ पुग्नु भएछ।
त्यो हिउँ पर्ने ठाउँमा
हेर्दाखेरि हिउँ परेको, हिउँले ढाकिएको, कोही नभएको सुनसान ठाउँ, ल्यो यहीँ ठिक छ, लौ पार्वती यहीँ बस भनेर आफ्नो बाघको छाला यसो फिजाउनु भयो, पार्वतीलाई राख्नुभयो। अब आफ्नो झोला सोला बिसाउनु भयो, कथा सुनाउने सुरु भयो शिवजीले पार्वतीलाई अमर कथा, पार्वतीलाई नमर्ने बनाउनलाई। अनि पहिला यसरी चुड्की मार्नुभयो अरे शिवजीले। अनि त्यहाँ भएका सारा पन्छीहरू जो जति जनावर हिउँमा बस्ने जन्तुहरू नि हुन्छन् नि, ती सबै भागे अरे। त्यहाँ एउटा हिउँले खाएको टोड्को रहेछ, त्यहाँ एउटा सुगाले बच्चा पार्ने उडाउने गर्दो रहेछ। अनि त्यो शिवजीको थबडीले त्यो माउ उडेर गयो, अन्डा लान सकेन। अनि यही भनेर यतातिर भगवान् शिवले पार्वतीलाई अगाडि राखेर अमर कथा बताउन लाग्नुभयो। हे पार्वती, यो संसार भनेको यस्तो हुन्छ, यसरी सृष्टि हुन्छ, फेरि अन्त्य हुन्छ। जति यो कथामा थियो नि त्यो सम्पूर्ण तिमीले चाहिँ बिचबिचमा रहनी चाहिँ राख्नु है भनेर भगवान् शिवले ध्यानपूर्वक चाहिँ त्यो अमर कथाको चाहिँ जुन भागवत खोलेर पार्वतीलाई सुनाउन लाग्नुभयो। पार्वती अगाडि बस्नुभयो, बताउँदै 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 जानुभयो। धेरै लामो कथा भइसकेपछि त्यो कथाका प्रभावले दुईटा अन्डाबाट त बच्चा निस्किएछ, त्यस्तो प्रभाव पर्छ कथाको। त्यो फुलबाट बच्चा निस्के, सुगा दुईटा बच्चा निस्के। अनि जब कथा आधा आधी भयो त्यति नै खेर यता माता पार्वतीलाई नारायण ए निन्द्रा लागेछ।
त्यतिखेर
ए त्यसै बेला हो स्वरमा निन्द्रा नारायण। फेरि कथा सुन्दा सुन्दै कहिल्यै नलागेको निन्द्रा जब कथा सुन्न लाग्यो निन्द्रा लाग्छ। यो चाहिँ निन्द्रा देवीले आक्रमण, हामीलाई पनि त्यस्तै हो हजुर। हामीलाई पनि जब भित्र भागवत हुन्छ, पण्डितले प्रवचन गरिरहेको हुन्छन्, निन्द्रा लागिहाल्छ। त्यसरी पार्वतीलाई निन्द्रा लागेछ, घुप्लुक्क घोप्लो पर्नुभयो। निन्द्राले छोपेपछि पानीमाथि नि निदाउँछ अरे क्या मान्छे एकछिन, हो त्यस्तो हो त्यो निन्द्रा भनेको। अनि पार्वती निदाउनु भयो। भगवान् शिवले त ध्यानपूर्वक कथा भनिरहनु भएको छ, नेत्र बन्द गरेको छ। हे त सुन्यौ त पार्वती भन्छन्। अनि ती दुईटा सुगाका बच्चा त हुर्किसके है त्यो कथाको प्रभावले चाहिँ नि। अनि यसो चुचो च्यातेर हेरेर पार्वती निदा देखे सुगाले। अनि हजुर हजुर भनेर तिनीहरूले पार्वतीको जस्तै स्वर निकाले। अहिले पनि सुगाले मान्छेको जस्तै स्वर निकाल्छ नि, हो त्यो देउताको पालाबाट पार्वतीको जस्तै स्वर गरेर हजुर हजुर भन्न थाले सुगाका बच्चाहरूले।
त्यही अन्डाबाट
पार्वती निदा शिवलाई थाहा छैन। अब अन्त्यतिर पुगिसकेको थियो, कथा सकियो। लौ त पार्वती भनेर नेत्र खोलेको त पार्वती त उता सुतिर निदाइरहेको देख्नु भएछ। ओहो लो बर्बाद पर्यो, कथा त पुरा भएन। अनि घचघच्याउनु भयो, पार्वती उठ्नुभयो, के गरे तिमीले यस्तो हो त भने पार्वती हत्तर पत्तर डराएर बिन्ती गर्नुभयो, हे शिवजी गल्ती भयो, मलाई त निन्द्रा देवीले सतायो भनेपछि ल ठिकै छ, अघि रहने थाप्ने को हो त, तिमी त निदाएछौ, ए तँ को यहाँ आइज भन्यो, छैन। हेर्दै जाँदा त दुईवटा सुगाका बच्चा नभए त भुर्र उडे, टोड्काबाट उडेर गए। ए अब बर्बाद पर्यो, अब यिनीहरूलाई भनेर भगवान् शिवले त्रिशूल छोडिदिनु भयो। अनि अगाडि अगाडि दुईवटा सुगा उड्दै गए, पछाडि शिवको त्रिशूल उड्दै गयो। जाँदै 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 गरेर सारा घुम्यो, अब हेऱ्यो त्रिशूल आएको आएछ। अनि कहाँ पुगेछ भने जब व्यास गुफामा पुग्यो, अमर गुफाबाट व्यास गुफा निकै दूरीको फरक छ। व्यास गुफामा त्यहाँ व्यासजी बस्नुहुन्थ्यो, उहाँका पत्नी घरमै भएको, व्यास चाहिँ नभएको अवस्था। दुईवटा सुगा उडेर आउँदै गर्दा उहाँलाई हाई आएछ व्यासकी बाउनीलाई। हाई गरेको मौकाबाट त्यो अगाडि जाने दाई सुगा स्वाट्टै पेटमा पस्यो, उसको मुख बन्द भयो, भाइ चाहिँ उडेर गयो। कहाँ गयो? बद्रीका पहाडमा ठोकिएर उसको मृत्यु भयो भाइ चाहिँको। दाई चाहिँ व्यास पत्नीको कोखमा बस्यो, शिवजीको त्रिशूल आयो, अगाडि ठ्याक्क खडा भयो। अनि त अब निस्किँदैन त। अनि शिवजी जानुभयो, अब तँलाई मार्छु भनेर बस्दा त्यो कति बस्यो भने 12 वर्ष चाहिँ पेटमै बसेछ सुगा, 12 वर्ष। आज आउला छैन, ए सुगा निस्की भन्यो। व्यासजी आउनुभयो, किन तैँले दुःख दिन्छस्, गर्भको पीडा भने अह मलाई यही आनन्द छ भन्छ। अनि बल्ल बल्ल धेरै आग्रहपछि 12 वर्षपछि त्यो सुगा पसेको त मान्छे भएर जन्मियो। सुगा पसेर जन्मिया हुनाले उहाँको नाम शुकदेव भनिरह्यो। व्यासजी त यसै भागवत लेख्नेवाला हुन्, व्यास वेदवाला, वेद व्यास हुन्। अनि छोरो जन्मेपछि आफूले जाने शिक्षा त व्यासलाई त्यो शुकदेवलाई बताइदिनु भयो, पढाउनु भयो। अनि ती व्यास पनि, ती शुकदेव पनि प्रपन्न विद्वान हुनुभयो। त्यस्तो अब यता अमर कथा सुनेको, अनि पिताले पनि व्यासले पनि धेरै वेदका सारहरू बताइदिएको। हेर्नुहोस् त, यसरी ती शुकदेव प्रपन्न विद्वान पण्डित भएर बसे। अनि त्यो बेलासम्म पढे, काहीँ पनि भागवत सुनाउन नगएका शुकदेवले जब राजा परिक्षितलाई श्राप पर्यो ऋषि श्रृङ्गाको, किन पर्यो भन्दा तपस्या गरेर बसेका ऋषिका गलामा सर्प भिडाइदिए, त्यही पनि मरेको। उहाँका छोरा श्रृङ्गाले श्राप दिए, जसले मेरो पिताको गलामा सर्प लगाइदियो आजको सातै दिनमा मर्न पर्यो भनेर। यता ऋषि श्रृङ्गाले राजा परिक्षितलाई नारायण दिए श्राप, ए हरे दैव के लाग्छ र नारायण। अनि श्राप पर्यो, परिक्षितलाई थाहा भयो माफ माग्न जाउँ कि अब गल्ती गरेँ भनेको। यो माफ जसले श्राप दिइसक्यो, एउटा चाहिँ नि अब माफ दिने कुरा हुन्छ नि, गल्ती गर्यो भने माफ माग, माफ माग, कसैले माफ दिन्छ। यो चाहिँ कस्तो हुन्छ अरे भने नि, अब ताल्चा फुटासी भेटाको साँचो जस्तो हुन्छ अरे। ताल्चा फुटासी साँचो भेटियो, त्यसको अर्थ भएन। श्राप परिसक्यो, गल्ती गरिसक्यो, माफ त एकछिन दियो, त्यो माफको अर्थ हुँदैन। कसैसँग माफ माग्नु, मेरो गल्ती भयो माफ दिनुहोस् भन्नु मर्नु सरै हो अरे, त्यो माफ दिनु नदिनुको अर्थ छैन। सबभर पहिल्यै गल्ती गर्न भएन। यसरी श्राप पर्यो परिक्षितलाई।
अनि थाहा भयो चार भाइ छोरा रहेछन् परिक्षितका। त्यतिखेर जेठो छोराको नाउँ जन्मजय हो। श्रीपेज फुकालेर जेठो छोरालाई लगाइदिनु भयो, ल बाबु यो राज्य तिमीले सम्हाल, बाउपछि त छोराले गर्ने हो, म जान्छु भनेर दरबार चटक्कै छोडिदिनु भयो। अब 7 दिनमा मरिन्छ भने के मतलब भयो र? अब सारा भनेर जाने परीक्षित महाराज अत्यन्तै खोप मान्दै बर्बर आँसु झारी मनमा गाँठो पारी नारायण ए निस्के घरबाट। ए बर्बर आँसु झारी मनमा गाँठो पारी नारायण। अनि त छाँगाबाट झरे जस्तो जान्नु नसुन्नु सातै दिनमा मर्ने सराप पर्यो। अत्यन्तै खेद मान्दै अब दरबारमा यो जान्ने मान्छेले घरमा मर्न हुन्न रे, यदि मोक्ष भने तीर्थमा गएर यो प्राण बिसायो भने वैकुण्ठ प्राप्त हुन्छ भनिएको छ एउटा पुराणहरूमा। परिक्षितलाई थाहा थियो अब यो सहस्र बन्धनमा मर्नुभन्दा तीर्थमा जान्छु भनेर भागवतको किताब च्यापेर परीक्षित जानुभयो। छोरा परिवारहरू पछि लागे। अनि तब सरस्वती नदीका किनारमा जानुभयो, तब टङ्गालहरू सब तयार भयो। शुकदेव अब ती परीक्षित चाहिँ को रहेछन् भने नि, जब त्यो भाइ चाहिँ सुगा बद्रीका पहाडमा ठोकिएर मरेको थियो नि, जन्म लिँदै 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 अभिमन्युका श्रीमती उत्तराको गर्भमा बास लिएको। अनि गुरु द्रोणाचार्यले मार्छु भन्दा भगवान् कृष्णले कवच बाँधिएको बचाएको, महिना पुरा भएर जन्मेका परीक्षित यस्ता थिए। अनि यो शुकदेवलाई थाहा रहेछ, हामी दुई भाइ मध्येको यो भाइ हो मेरो जन्म लिएर आएको। अब भाइलाई आपत पर्दाखेरिमा आपत्तिमा दाजुभाइलाई सहयोग गर्नु रे, त्यो गरेन भने जुठो नबार्दा पनि फरक पर्दैन। हेर्नुहोस्, हो त्यो थाहा थियो शुकदेवलाई। अब परीक्षितलाई श्राप पर्यो तार्छु भनेर त्यतिखेर अनि शुकदेव स्वामीको सवारी भयो अरे सरस्वती नदीका किनारमा। त्यहाँभन्दा अगाडि भागवत नसुनाएका, जान्न चाहिँ धेरै कथा जानेका, अमर कथा छन् सुनेका। जब परीक्षितलाई तार्न भनेर सरस्वती नदीका किनारमा शुकदेव स्वामीको सवारी भयो, हेरे अत्यन्तै निदाउरो मुख गरेका। अनि देखे महाराज के भयो भनेको, हे गुरुदेव आज हजुरको हेर्नु यो आपत परे बेला नि कोही आफ्ना मान्छेहरू आए भने आड हुन्छ अरे क्या, सदार हुन्छ। पुलिसले समाइसक्यो, हेरो बैरीको घेरो छ, चिनेको मान्छे आयो भने त्यो मान्छेलाई कति सदार हुन्छ। हो त्यस्तै परीक्षित अत्यन्तै खुसी भए शुकदेवलाई देखेर, केही राहत मिल्ला कि जस्तो भयो। अनि परीक्षितले बडा नम्रतामा सोध्नलाई, महाराज के हो भनेको, मलाई त ऋषिको श्राप पर्यो, आजको 7 दिनमा यो संसार छोड्न पर्ने भयो भनेर परीक्षित रुँदै गर्दा यतातिर शुकदेव स्वामीले परीक्षितलाई सम्झाउनु भयो, हे महाराज परीक्षित चिन्ता नमान्नु, यो संसार त 7 दिनभन्दा बढी बाँच्ने त कोही पनि छैन हो, यो घुमेको मात्रै हो, अब नमर्ने पनि कोही छैन, जन्मेपछि एक दिन जानु नै छ। यो चाहिँ शुकदेवले परीक्षितलाई भन्नुभएको। नारायण ए संसार यस्तै छ, ए जन्मेपछि मर्नै पर्ने। नारायण हे महाराज जन्मेपछि एक दिन जानु नै छ, किन चिन्ता गर्नुहुन्छ? यो 7 दिनभन्दा बढी बाँच्ने पनि त छैन, नमरी कोही सुख छैन, चिन्ता नगर्नु भन्दै गर्दा अनि परीक्षितको केही अलि सान्त्वना त भयो उहाँलाई, तर मनले मानेन। अब उहाँ त एकदम धर्मात्मा व्यक्ति हुनुहुन्थ्यो परीक्षित पनि, सारा शास्त्रहरू अवगत गराउनु भएको। अब हेर्नु यो अगति पर्ने भई भन्ने कुरो परीक्षितलाई थाहा भयो। यही अगति कसरी पर्छ भन्नु होला, जब यो प्राण जाने बेलामा नि लडेर डढेर विभिन्न तरिकाले अवहत्य हुन्छ नि, हो त्यो चाहिँ अब भएन, त्यो गति भएन, अगति भयो, प्रेत योनि भयो, कालगतिले मरेको हुँदैन। जब विभिन्न तरिकाले भयो भने अगति हुन्छ। अगति भने के भन्नु होला, प्रेत भएर बसिन्छ। जब उसको संस्कार हुँदैन नि त्यहाँसम्म ऊ पितृमा मिल्न पाइँदैन भनेको छ शास्त्रले। अनि परिचित हुनुभयो, महाराज म त चाहिँ सर्पले टोकेर मर्ने भएँ, अगति पर्ने भएँ, कालगतिले मर्ने पनि होइन। नारायण ए तर्नी कसरी, ए भन न भन नढाँटिकन। नारायण हे गुरुदेव, आज हजुरको आगमन भयो, प्रपन्न विद्वान गुरु आउनुभयो, मलाई अब तार्ने काम गराउनुहोस् गुरुदेव, म कसरी तर्छु, सर्पले टोकेर मर्न पर्ने भयो भन्दै गर्दा सुखदेवले विभिन्न तरिका भागवतबाट बताउनु भयो परिक्षितलाई।
भयो भयो, आउनुभयो, हो बताउनु
अनि भागवत पनि त्यही बेलाबाट सुरुवात भएछ नि। अब अहिले भागवत भइरहेछ नि।
छ
जब परिक्षितलाई श्राप पर्नुभन्दा अगाडि यो भागवत न कसैले कसैलाई सुनाओस्, लेखिने त लेखेको है, यो कसले लेख्यो भन्दा यी नारद भनेका ब्रह्माजीका छोरा हुन्।
हो,
अनि उनले कुमारलाई बोलाएर यो सारा वेदको सारहरू, जब 18 पुराणहरू बने, पर्वहरू बने, महाभारत सारा बने त सबै वेदको सारमा बनेका हुन्थ्यो।
कुमारी छन् हो,
अनि यसरी बताउँदै त्यो भने यस्तो यस्तो हो महाराज, यसरी सृष्टि हुन्छ, यसरी अन्त्य हुन्छ। जानी भनेको चाहिँ यो मर्ने बेलामा जाने भगवानको यो अजामिलको कथा ल्याएर परिक्षितलाई सुनाउनु भयो शुकदेवले। हेर राजा, यो अजामिल भन्ने एउटा ब्राह्मण थियो, जिन्दगीभरि धर्म नगर्ने, कान्छो छोराको माया लागेर मर्ने बेलामा कान्छालाई बोलाएको अरे। यो मर्ने बेलामा के हुन्छ अरे भने हजार बिछुले डसेसरी कष्ट हुन्छ अरे। यो चाहिँ गैडु पुराणले बताएको कुरा हो।
त्यही हो, कहाँ हुनु नि,
चेत हुँदैन, मर्नुभन्दा 6 महिना अगाडि यमराजका दूतले गाँजिरहेको हुन्छन्। कसरी गाँच्छ भन्नु होला, सपनामा सिपाहीहरू आउने, नेल हातकडी लगाउने, हिँड हिँड भनी लाने, यो चाहिँ सपनाको कुरा हो।
के के लाउने, के के लाउने, जम्मै भोगेर आएको
अनि जब मर्ने बेलामा यस्तो भएको थियो, अनि कान्छो तीर्थ गएको त्यो नारायण नाम राखेर कान्छो छोराको उसलाई तार्न भनेर अनि आइपुगेछ।
हो,
अनि उसले भन्यो रे, जब कान्छो आइसकेपछि उसको चेत थिएन, अनि उसले के भन्यो रे भने बडा भयानक वीरहरू आई घेरिरहेछन् भए खुब जनाई, तीदेखि कि त डरायौ कि बाबु, हे बाबु नारायण आऊ आऊ। यसरी भन्यो रे, बडा भयानक वीरहरू पुलिसहरू आएर मलाई घेरिरहेछन्, तिमी पनि डराउला कान्छा, कान्छो भन्न बिर्स्यो, हे बाबु नारायण आऊ आऊ भनेर जब कान्छो छोरो नारायणलाई जुरुक्क उठेर नारायण कान्छो भन्न बिर्सेर नारायण नारायण भन्दा भन्दै कान्छो छोरो नारायणलाई नारायण हाल्यो अँगालो, ए कान्छो छोरो नारायण नारायण।
हो, डरा छैन हो,
त्यतिकैमा तीर्थको जलसल छोराले मुखमा हालिदियो, त्यो अजामिल मर्यो।
मर्यो
अनि उसले वैकुण्ठ प्राप्त गर्यो।
हो,
त्यसै भएर हजुर हामीले पनि भगवान् जनि सम्झिँदै जाउँ। अनि त्यही अवस्थामा यो मन लगेर परमात्मामा राख्ने काम गर्नुहोस्, यो विषय वासनाबाट अलिकति पर हुनुहोस्, इन्द्रिय बाँध्नुहोस्।
त्यही भएर त भजन भनेको छ नि हो,
यो आत्मा कसैको मर्नेवाला छैन, यो शरीर मर्ने हो, यो आत्मालाई लगेर परमात्मामा मिलाउने काम गर्नुहोला भन्दै आजलाई यो अध्याय यहीँ विसर्जन गरौँ, फेरि अर्को दिन अर्को कथा यहाँहरूलाई बताउँला भन्दै यो मर्ने बेलामा चाहिँ भगवान सम्झनु पर्दो रहेछ।
छैन छैन हो।
नारायणै भनिकन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा, मोक्ष भए अजामिल आखिरैमा, नारायणै भनी सम्झनु छिनछिनैमा। प्यारो गरेर सुत भनेको छोरो, उसले भगवान्लाई बोला होइन, छोरो भन्न बिर्सेर नारायण भन्दा ऊ मोक्ष भयो भने उनी परमात्माको शरण परौँ, उहाँले हामीलाई पार तार्नुहुन्छ भन्दै नारायण परौँ शरणमा। ए चौहत्तर बाबु नारायणको नारायण जय श्री राधे श्याम। ल हजुर, आजलाई यति नै भयो।
महादेवको, पशुपतिनाथको, केशरी माताको, मनमैजू देवीको, श्रीमद् भागवतको, भन्ने र सुन्नेको।
जय हो, जय हो, जय हो, जय हो,